So hey guys, welcome back to my new video, new day, new vlogs. I hope हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि झकास छु। अनि गुड मर्निङ सबैजनालाई। मम्मी गुड मर्निङ भने यहाँ फ्यामिलीहरूलाई।
गुड मर्निङ फ्यामिलीहरू।
ओ बोल्न आएन। सो अनि हामी चाहिँ कति बज्यो, 7:13 भएछ। अनि अब हामी चाहिँ के अरे पशुपति मन्दिरको दर्शन गर्नलाई गएका छौँ। मेरो आउटलुक चाहिँ यस्तो छ होइन, दामी दामी छ।
निस्किया छु।
अनि मम्मी, हाम्रो नक्कली मम्मी आउनु, फोटो खिचौँ एउटा।
कोही त
खोइ देखेन है। पुड्की मम्मी भएपछि यस जति माथि लग्दा नि फोटो खिच्न गाह्रो हुन्छ क्या। आज कस्तो गोरो देखेको बिहान बिहान नुहाएर। त्यही हो, अब गाडी साडी चढेर जानुपर्छ। अब हेरौँ। सो फाइनली हामी चाहिँ यता यहाँ पशुपति आइसक्यौँ। अनि अहिले चाहिँ यताबाट छिर्ने ठाउँ रहेछ क्या, पहिलाभन्दा। पहिलाको चाहिँ अर्कै अर्कै थियो, अहिले चाहिँ नयाँ ठाउँ बनाएको छ। बालेन आएर पुरा प्रगति गरेको छ बालेनले। अहिले नाम लियो भनेर फेरि मेरो युट्युब च्यानल ब्यान्ड हान्दैला फेरि। हाम्रो नयाँ सरकारले चाहिँ नियम दामी बनाएछ। गाडी पार यता थियो र पहिला गाडी पार्किङ थियो। टक्क लगाएर पशुपति आइसक्यौँ हामी चाहिँ।
काहीँ छ त लानु ल्याउनु हुन्छ।
अनि यस भनौँ न पहिलाभन्दा नियमहरू चाहिँ धेरै चेन्ज भएर रहेछ, एकदम खुसी लाग्यो।
पहिले यताबाट छिर्ने।
धेरै प्रगति भएछ त मायाकुरी। अहिले हेर्नु न यस्तो छ, गेट यत्रो लामो लागेको छ, बाफ्रे छिर्ने ठाउँ त डेन्जर बनाएछ नि त नयाँ सरकारले। के हो बालेन सरकार है, धेरै प्रगति भएछ, खुसी लाग्यो। अब नेपाल नेपाल नै हुन्छ कि
खोला
नेपाल अमेरिका बनाउँछ भनेको थियो होइन, साला इन्डिया बनाएको थियो, अहिले नेपाल नेपालै बनाउनु थाल्यो जस्तो लाग्यो है। ल ठिक छ। सो टक्क लगाएर फुलपाती लिएर अब मन्दिरतर्फ दर्शन गर्नलाई हामी आमा छोरा सट्ट लगाएर जाँदैछौँ। भित्र भिडियो बनाउनु मिल्दैन होला, अस्ति भिडियो बनाउँदा नयाँ भिडियो बन्द गरेर चिचाउँदै थियो। यस्तो भिड रहेछ आज त झन्, हेर्नु है यहाँ यस्तो भिड छ,
भगवान श्री पशुपतिनाथका दर्शन में कोई लगेगा। कोई आदमी आएको एक पशुपति क्षेत्र विकास कोषका मन्दिर अफिस पर आइए, जो आपको नगद भेट
वाइल्ड भिड रहेछ आज शनिबारको दिनमा आखिरी। सो भित्र टक्क लगाएर दर्शन गरेर बाहिर आएको सट्ट लगाएर हान्छ क्या।
त्यो फलफुल चढाएर फेरि यतै फलफुल लिएर जाने क्या।
फेरि अब धुपबत्ती बाल्नु गयो गाइज होइन। अनि
धुपबत्ती बालेर जाऊँ फेरि छिर्नु। जय भोलेनाथ, जय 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 भोलेनाथ, जय जय भोलेनाथ।
साटो लगाएर नरिवल सरिवल फुटाएर धुपबत्ती बालेर अनि ट्याक्क लगाएर निस्किने बेला भयो गाइज होइन। सो टक्क मेन मन्दिर चाहिँ हामीले पूजासुजा गरेर निस्किसक्यौँ। अनि
डालिए। सम्पूर्ण पूजा सामग्री व्यवसायी महानुभावहरू, कृपया दुध भनेर सेतो रासायनिक तरल पदार्थ नबेच्नुहोला।
यहाँबाट अब यहाँ जय शम्भु जय
तीर्थस्थलमा बसेर पापको भागीदार नबन्नुहोला। बेचेको भेटिएमा कानुन बमोजिम हुनेछ। सम्पूर्ण रुद्राक्ष व्यवसायी महानुभावहरू, कृपया नगराउनुहोला।
जय शम्भु।
सम्पूर्ण श्रद्धालु भक्तजन स्वीकृत यस पवित्र।
सो टक्क लगाएर हाम्रो दर्शन चाहिँ चारैतिर भयो। अनि लास जलाउँदो पो रहेछ यहाँ फेरि हुँदैन यार, यस्तो नआएको बस्छ गाह्रो छ गाह्रो। साटो लगाएर दर्शन गरिएर खोइ मम्मी कहाँ गयो। सो टक्क लगाएर अब गुह्येश्वरी मन्दिर जाँदै हाम्रो हनुमानजी, जय हनुमान ज्ञान गुण सागर जय कपिल, त्यसपछि आउँदैन। टक्क लगाएर अब गुह्येश्वरी मन्दिरतर्फ।
त्यो तर्साउँछ है मायाको, घोच्छ घोच्छ है मायाको छ। त्यही हो, अब कता कता गइन्छ हेरौँ। सो टक्क लगाएर गुजेश्वरी मन्दिर दर्शन गरियो। अब मासतिर टक्क लगाएर गाह्रो छ है मायाको। पशुपति दर्शन गरेर गुजेश्वरी होइन
गले छोरो म त। मलाई बोकेर लग न छोरो,
थाक्यो मायाको, म पुगेर लगाउँ न।
बोकेर लग न।
सो त्यही हो, अब टक्क लगाएर अब तेरो महँगो जुत्ता फुकालेर जानुपर्छ, के घमण्ड गर्छस् ओ महादेव।
ओम नमः हर हर महादेव,
फेरि टक्क लगाएर अब गुजेश्वरी मन्दिर पनि दर्शन गरियो। फर्स्ट टाइम यता आएको चाहिँ। अनि त्यसपछि पशुपति पनि दर्शन गरियो।
हर हर महादेव, जय भोलेनाथ।
गाह्रो छ। सो सबै मन्दिर दर्शन गरेर चाहिँ हामी टक्क लगाएर जाँदैछौँ अब खाजा खान। खाजा खाएर चाहिँ अनि घरतर्फ। गाह्रो छ मायाको। सबजनाले हेर्छ के हो ह्यान्डसम भएछ क्या अब आज। भर्खरै घर आएर थकान अवस्थामा उफ्रे उफ्रै थियो। अनि 3 2 1 हिजो बनाएको स्टिम मोमो र यो फ्राई मोमो अनि पुरी पोट्याटो बल्स चाहिँ बाँकी थियो, अनि त्यही हान्नु आँटेको। 12 बजिसक्यो म्याक्री। मम्मी के दिने यसलाई? भात र दुध। आउँदा काँटा चम्चाले हो है। अब खाएर सुत्दिनु भयो एकलट। अब हुन्छ निन्द्रा लागिरहेको। सो हाम्रो आन्टी आउनु भएको छ। ला देख्दा पनि देख्दैन रहेछ। पानीपुरी खानु पर्यो, पानीपुरी बनाएको।
कति कालो आएको छ, बत्ती छैन नि त।
सो म चाहिँ यता अब माइतीघर मण्डलाको लागि निस्किएँ। अनि हाम्रो यो के अरे आज पोस्ट हान्नु भएको रहेछ, मैले हेर्नै पाइनँ। अनि त्यसपछि यो के अरे फोन आयो, 5 बजी मिटिङ छ माइतीघर मण्डलामा भन्ने कुरा आयो। त्यस कारणले चाहिँ म माइतीघर मण्डलाको लागि स्याट। सो फाइनली म चाहिँ यहाँ माइतीघर मण्डलामा आइसकेँ। सबैजना सरहरू म्यामहरू आइसक्नु भएको छ। अनि त्यही हो, अब हाम्रो अब छलफल जुन छ त्यो स्टार्ट हुन्छ। सो अब हाम्रो चाहिँ सर है मिटिङ चलिरहेछ। त्यसपछि अब हाम्रो एकछिन माइकिङ हुन्छ। अनि त्यसपछि अनि के हुन्छ कसो हुन्छ त्यहाँ दाइ छ होइन, सरोज दाइ हुन्छ होइन। बुम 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 बुम। बाउ के छ मेरो दाइ, welcome to my vlog. अहिले पनि भन्नुभयो कति। त्यही हो गाइस, भित्र छलफल भइरहेछ। अनि अब चाहिँ हाम्रो यहाँ एकछिन माइकिङ हुन्छ अरे, त्यसपछि चाहिँ अनि के कस्तो हुन्छ I show you. So अब चाहिँ हाम्रो कार्यक्रम स्टार्ट हुन लाग्यो है। स्याट लायो, सबैजना जनावर प्रेमीहरू उताबाट आउँदै हुनुहुन्छ। अनि यता हाम्रो सर विश्राम सर, सलिन दाई, सबैजना।
हाम्रो माग पुरा भएको खुसी।
हाम्रो एरिया बन्द छ के सबै त्यो
होइन होइन।
ल congratulation to all of feeders team है। ल।
पुरा भएको खुसियाली मनाउँदैछौँ हामी यहाँ माइतीघर मण्डलामा चाहिँ। त्यही हो, अब अझै अरू पनि पुरा हुनु पर्यो भन्ने आशा गर्दछु सबैलाई।
र माला लगाउने कार्य
हाम्रो टोल धेरै गरेको हुनाले हाम्रो भगवान्ले पनि सुन्नुभयो।
We did it, man!
तपाईँको
जस हाम्रो माग पुरा भयो, सोचे जति पुरा भयो, अब अरू पनि पुरा हुन्छ भन्ने आश छ।
भाइ लाउनुहुन्छ?
धन्यवाद। सो हामीले चाहिँ यो के भन्छ कोटेश्वरबाट चाहिँ रेस्क्यु गरेर हाम्रो यो बच्चालाई चाहिँ दाइकोमा लिएर आएको छौँ। यस्तो राम्रो छ। सबिन दाइले चाहिँ त्यहाँबाट उद्धार गरेर ल्याउन सफल भएको छौँ है। सबैले चाहिँ जनावरलाई माया गरिदिनु होला, हेट चाहिँ नगरिदिनु होला, त्यही नै भन्न चाहन्छु म चाहिँ। अरू त के भन्ने होइन। यसो घर जाने तर्फमा भनौँ चिया खाने टाइम यसो चिया खाने ठाउँतिर गएको थियौँ, त्यतातिर अनि देखेपछि अनि हामीले चाहिँ उद्धार गरेर ल्याएको छौँ यो बच्चालाई। So hey guys, good morning. It's a next day, next video and त्यही हो। अनि भर्खरै कलेजबाट आएर टक्क खाना खान लाग्यो, स्याटो लगाएर पिसाबमा। अनि त्यही हो, भिडियो चाहिँ बबाल लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर आजको लागि यति नै हुन्छ भिडियो। सो नयाँ हुनेहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। अनि तपाईँहरूको एउटा साथ सपोर्टले चाहिँ मैले एउटा सेल्टर खोल्न सक्छु, पाउँछु र यो जनावरहरूलाई खाना खुवाउन पाउँछु। त्यही भएर सबजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ड्याङ कि ड्याङ हान्नु होला। सो त्यही हो, बाई बाई, पिस, जय नेपाल।